अघि पनि भने हामीसँग महान शहीदहरू हुनुहुन्छ। 12वटा चाहिँ आतिशबाजीद्वारा उद्घाटन गरिदिनको निम्ति कमरेड महासचिव, थायी समितिका कमरेडहरू र पिबिएम कमरेडहरू र सिसिएम कमरेडहरूलाई म हार्दिक अनुरोध गर्दछु। यो एउटा राष्ट्रिय दिन पनि हो, राष्ट्रिय उत्सवको दिन पनि हो। यस अवसरमा म सबभन्दा पहिला महान शहीदहरूको स्मरण गर्न चाहन्छु। ती महान शहीदहरू जो एकीकृत जनक्रान्तिमा एक दर्जनभन्दा बढी शहीदहरू हुनुहुन्छ, हजारौं शहीदहरू हाम्रा महान जनयुद्धमा जन्माएका छौँ हामीले। नेपालको क्रान्तिकारी राजनीतिक आन्दोलनमा कैयौँ शहीदहरूले आफ्नो जीवन उत्सर्ग गर्नुभएको छ यो देशको मुक्तिको निम्ति र नेपाली जनताको स्वतन्त्रताको निम्ति, नेपाली जनताको आफ्नो राज्य सत्ताको निम्ति र नेपाली जनताको मुक्तिको निम्ति। उहाँ सबै शहीदहरूलाई म श्रद्धा सुमनका साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। बेपत्ता योद्धा र घाइते कमरेडहरूको उच्च सम्मान व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित तपाईँहरू सबै शहीद परिवार, बन्दी परिवार र बेपत्ता परिवारको उच्च सम्मान गर्न चाहन्छु। र यो कार्यक्रममा सर्वप्रथम हाम्रो पार्टीका आदरणीय कमरेड महासचिव उपस्थित हुनुहुन्छ र हाम्रा थायी समितिका सहयोगी कमरेडहरू हुनुहुन्छ, आयोजक मण्डलका पिबिएम र सिसिएम सबै कमरेडहरू हुनुहुन्छ, देशैभरिबाट उपस्थित तपाईँहरू सबै कमरेडहरू र आम जनसमुदायहरू, तपाईँहरूलाई यो विशेष अवसरमा पुनः तपाईँहरूलाई विशेष धन्यवाद व्यक्त गर्दै तपाईँहरूमा आम हाम्रो पार्टीको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, हामीले अब विधिवत रूपमा कार्यक्रम अगाडि बढाउन गइराखेका छौँ। आजको यो 11औं पार्टी गठन दिवसको अवसरमा, पार्टी डेको अवसरमा आयोजित यो उत्सव सभा, यो ऐतिहासिक सभा, एउटा ठुलो यो विशाल जनसभाको अध्यक्षता ग्रहण गरिदिनको निम्ति हाम्रो महान र गौरवशाली पार्टी, हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टीका महासचिव, पार्टीले अगाडि बढाइराखेको एकीकृत जनक्रान्तिका प्रस्तोता, नेपाली श्रमिक जनताले आफ्नो मुक्ति र आफ्नो मुद्दाको सम्बोधन, आफ्नो आन्दोलनको, क्रान्तिकारी आन्दोलनको नेतृत्वको उत्कट अपेक्षा गरिराखेका महान नेतृत्व कमरेड विप्लवलाई आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको निम्ति म विशेष अनुरोध गर्दछु। धन्यवाद कमरेड महासचिव।